होइन, के उपलक्ष्यमा हो कि केही छ कि हामीहरूको विशेष?
त्यो त ती छोरी
जस्तो पनि चल्छ। चल्छ। त्यति बाहिर
म यहाँ बस्छु। खोइ पिताश्री कता? पिताश्री खोइ?
ठिकै छ
नैने भनेको अरुण भनेको सूर्य। अब राजी राजी लटपट गरेर
सुन्दर साथीहरू हुनुहुन्छ, परिवारका विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। उहाँ
पराठी कसेर बस्नु नै भरे।
प्रणाम सुन्दर साथीहरूलाई प्रणाम।
पूजा सुरु गर्दै अब यसै सुरु गर्दै के के बाजागाजा पनि छ।
छान्नुपर्छ भएन यो, अनि छोप्नु पर्दैन, राजीको फुलै।
आज यसो घरमा भेला गरौँ, पाठ पनि गरौँ भन्ने हिसाबले बुवाको एउटा चाहिँ खास चाहना।
बुवाको 84 पूजनको विशेष कार्यक्रम पनि।
बुवाको 84 पूजन एकदम हजुरले सम्झाउनु, किन 84 गइसक्यो, 84 गइसक्यो, अवसर गइसक्यो, त्यो पनि हो।
अवसर चाहिँ हो,
एकदम राम्रो भन्नु हजुरले।
रायगढको बुढा मलाई के के सोध्नु उहाँलाई।
मैले मातालाई
.
सुन्दर वर
सच्चिदानंद गुरुदेव की।
एउटा बाती ल्याउन
बोले श्री प्राणनाथ प्यारे के, सतगुरु महाराज की, गीता पारायण महोत्सव की, सर्व सुंदर साथ की, भक्त और भगवान की।
लो राख्नु।
हुन्छ।
फुल दिउँ न, फुल सबैलाई मलाई दिउँ पहिला।
झांझरी घुंघरी।
अरे हो जडी पाग सिन्दुरिया जगमग जोत, जडी पाग सिन्दुरिया जगमग जोत, रखडी कलङ्गी करे जाए रखडी कलङ्गी करे जाए रखडी कलङ्गी करे। परिवारद्वारा आयोजित आज एका पारायणको उपलक्ष्यमा उपस्थित छौँ। यहाँ संयोगवश हाम्रो त्रिसङ्गमीय वातावरण सिर्जना भएको रहेछ। मैले पनि यहाँ आएर अहिले बुझेँ। एउटा त सर्वप्रथम त के मैले बुझेँ भने हाम्रो बुवाश्रीको 84 पनि निवृत्त भइसकेको रहेछ, अनि यो 85वां वर्ष लागेको रहेछ। अनि अर्को कुरो, अनि यो गृह प्रवेशको कार्यक्रम पनि एक किसिम आजै जस्तो मैले महसुस गरेँ होला। अनि साथसाथै 9 वर्षको उपलक्ष्यमा पनि आज आयोजन भएको यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम भएकाले गर्दाखेरि अब सबै सुन्दर साथीलाई एक हजुर
अर्को पनि छ महाराजजी, नातिनी पनातिनीको गुन्यूचोली पनि छ।
ओ पनातिनीको गुन्यूचोलो पनि रहेछ आज सुन्दर साथी। पनातिनीको गुन्यूचोलो चाहिँ हामीहरू भरे यहाँ सम्पूर्ण कार्य सम्पन्न भइसके पश्चात अनि त्यहाँ बसाएर हामीहरू त्यहाँ गर्दछौँ है।
उहाँ बसाएर खपरा लगाउने
त्यो चाहिँ कार्य श्रीकृष्ण प्रणामी प्राणनाथ सदन भद्रपुर के अरे वृद्धामोडको बायुजी सङ्घको तत्त्वावधानमा यो कार्यक्रम अगाडि बढेर जाओस् भन्ने मेरो भावना हो।
बाइजूसँग
त्यसै अनुरूप नै यहाँहरूलाई पनि आग्रह गर्दै त्यसैका लागि तयारी भइदिएर अगाडि बढिदिनु हुनका निमित्त आग्रह गर्दै म पूज्य महाराजजीबाट स्वरूप पढेर मङ्गलाचरणको कार्यक्रम सम्पन्न गरिदिनु हुनका लागि आग्रह गर्दछु।
कृष्ण कन्हैया लाल की कोट कोट दण्डवत करूं, कोटान कोट करूं प्रणाम, कोटान कोट बिनती अभिधारिये धनी मेरे सुन्दर वर सावेश। बाहें चूड़ी बाजूबंद सोए फुमक पहुँचे, काडू करे हस्त कमल मुदरी नखका, नूर चीर चढ़े आसमान में जिह्वक तलाउन करे सब आंगुरी, रोशनी पोटकी करे काश में चरण भूषण जामी दार झाई, कै श्री मामक मोमिन रो दिल को मासुक है के तो सके माई, मासुक बोलावे तो ही अखंड परमधाम के माई। ब्रह्म सृष्टि लीजियो हारे सैया अपना जीवन, सखी मेरे जो है मूल वतन ब्रह्म सृष्टि लीजियो। शास्त्र शब्द मात्र जो वाणी ताको कलश वाणी शब्दातीत, ताको भी कलश अखंड को तापर ध्वजा धरु तिनथे रहित। मगज वेद कदेव के बदे होते जो वचन, आज करके बोलो सखी कबना खोले किन्न। सुपर्ण बुद्ध वैकुंठ या निरंजन निराकार, शोक्यो शून्य के उल्लंघ के सखी मेरे क्यों कर लेवे पार। सुपर्ण बुद्ध अटकल सो वेद कदेव खोजी जिन्न, मगज न पाए माया बाँधे माने बारे तिन। साधु बोले जुबा गावे सब
मान्छे अब यस्तो
लागि र अनुरोध गर्दै गर्दै अनि यो कपडा पहिरिने कार्यक्रमलाई अब सुरु गर्न म नानीलाई दिँदैछु। प्रणाम। ल जाऊ अब गएर कोठामा गएर सबै आइसक्नुभयो? आइसक्नुभयो? लु लु त्यहाँ तिलक दिउँछ नानीलाई, यो लुगा चाहिँ राख्नु। हो
मान्छे चाहिँ बस्नु पर्यो नि त।
मलाई लगाएको हो। के अलिकति लप्किदिनु पर्यो ल, अलिकति हजुर पनि अलिकति लाउँदै आऊ, लाउँदै आऊ। हो लु आऊ यता, यतै अझै वरै आऊ, यहाँ पनि लगाइदेऊ। अगाडि बढ। कसलाई तिर्खा लाग्यो?
लगाइदियो लगाइदियो, अब लगाउँदै अगाडि बढ न। हजुर,
रुमाल पुगे
अब फुल हुँदैन, तिलक लगाए भइहाल्यो।
खोइ पुष्पा है,
त्यहीँबाट गर, त्यहीँबाट त्यहीँबाट त्यहीँबाट।
प्रणाम गर,
हो, प्रणाम गर। हो, लु अब
सित्ता गर, सित्ता।
लु अब।
बोलो श्री प्राणनाथ प्यारे की।
कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की।
यहाँ चन्दन वन्दन गर्ने बेला चाहिँ कति बेला बनाइयो त?
र अब सुन्दर साथी सुरुमा
अब यही समयमा
श्री श्री ग्रन्थ रास किताब अन्जिल बाणी पुरानी प्रमोदपुरी हप्सा मध्य उतरी सो सुरु हुई मोह जल्नु परगना चाल हवे बेला मोजल्ने कहूँ बात।
કરે છો આમ જતણ સિખામણ લે છો અધિગણી આઈની સલે છો અમારી સારા તો મોજલ ઉતર સુખ સનકાદિક નેના પુંડલી લક્ષ્મી નારદ ફલી ભલી પુંડલી માયા સાગર સિંગરણ મંગલ્યા
लीलावती वल्लभ
કરે છે બારંબાર એણે લાગ્યું એવો કાર મારો કેડના મુખ્ય નાર મેં બાંધ્યા સામ હથિયાર તો જાણે છો પેરું મારા એણે સમજ્યા મુમાં પીતી કટલી કહું ત્યાં પજીતી મેં તો રૂડી રીતિ ગઈ પણ મુરલી જીતી માહે ગઈ લક્ષ્મી સખી મેં ત્રણ જુદા કીધા પરી પરી પછી એક તમે તમારી અલી લઈ બસ પોતાને કરી તમે અનેક સિખામણ કરી મને પણ વાણી મેં કાંઈ ન બતાઈ હું શું એવી તો જે જો વાણી તમારી મેં ન ભલાઈ.
सुगरले सुगर त अब छँदैछ।
त्यहाँ दुईजना हुनुहुन्छ कि मामा माइजू, हाम्रो मातेको माइला दाजु भाउजू खाना नखाइ आउनुभएको बिचारा भोकाउनु होला।
मलाई हिजो बेला भाँडा बनाउनु भन्नु मेरो भाँडा बनाउने जिम्मा मेरो।
हामीसँगै।
बोल्नुपर्छ, बोल्नुपर्छ बेला बेला।
बेला बेला भन्छ म त सुरुदेखि मलाई बोलेपछि बेला बेला पो भन्ने।
अरू बेला बोल भन्न अब यस्तो
उति भाँडा जम्ने कसले बोल? तैँले बोलिस्? भाइ पखाल्ला भनेको नि मानिँदैन। तैँले हेपिस् नि मलाई, पुरै हेपिस् नि तैँले मलाई।
क्या खाना खाँदैन क्या म?
तल गएर नि भाँडा लिएर आऊ, तल गएर नि भाँडा लिएर आइज जा।
तपाईँले राख्नुभयो।
आराध्या नेपालको गुन्यूचोलीको कार्यक्रम पनि रहेकोले तपाई सम्पूर्ण आगन्तुक गुरुवर सुन्दर साथ सम्पूर्णमा हामी सम्पूर्णको तर्फबाट पुनः एकपटक हार्दिक स्वागत भन्दै भन्दै आजको कार्यक्रम हाम्रो गोठा पारायण चलिरहेको छ र सांस्कृतिक भजन कीर्तनको कार्यक्रम पनि अब सुरु हुन गइरहेकोले तपाई सम्पूर्ण जो जो जहाँ जहाँ हुनुहुन्छ यो हलभित्र आएर अनुशासित र मर्यादित रूपमा बस्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ।
बडा शुद्धतापूर्वक जसलाई एका भनिन्छ, श्रीमद् भागवत महापुराणको पनि एका हुन्छ ठाउँ ठाउँमा। श्रीमद् भागवत महापुराणको एकामा करिब 12 जना बसेका हुन्छन्।
को फुल फुल्दो रहेछ, काँडाको बोट भएर पनि गुलाबको फुल फुल्दो रहेछ। गनाउने पानीको पोखरी भए पनि, गनाउने पानीको पोखरी भए पनि कमलको फुल त फुल्नु नै रहेछ। भन्दै भन्दै मेरा दिमागमा के भनेदेखि पत्रकार भएका छन्, अनि वकिल भएका छन्, अनि वकिल पढ्दा पढ्दै अहिले न्यायाधीश पढ्दैछन्। स्वागत नेपाल वकिल काम पनि गर्दैछन्, न्यायाधीश पनि पढ्दैछन् र उनकी छोरी पनि वकिल पढिसकेर अहिले न्यायाधीश पढ्दैछन्। उनको वकिलभन्दा न्यायाधीश हुने इच्छा छ अरे। भन्दै भन्दै म भएँ काँडाको बोट, तर मेरो फुल फुलेको छैन। भन्दै भन्दै श्रीकृष्ण कन्हैया लाल की जय, श्री प्राणनाथ प्यारे की जय। 18 जना ब्रह्ममुनि र सम्पूर्ण मेरा मिमतालु नाता इष्टमित्रहरूमा म अभिभावकका तर्फबाट दर्जा अनुसारको एकमुष्ट प्रणाम गर्दै गर्दै आज हजुरहरूको उपस्थितिले मेरो गृह परमधाम सरह बन्न गएको छ र म मेरा परिवार अति नै हजुरहरूको दर्शन गर्न पाउँदा हर्षले गदगद भएको जानकारी गराउँदै अन्तिममा ब्रह्ममुनिहरूबाट 18,758 चौपाई बाणीलाई बरु ढिलै किन नहोस् तर नछुटाइकन मेरा कानमा श्री राधिका बाणी गुनगुनाइदिनु, बाणी गुनगुनाई हृदय पवित्र पारिदिनु हुनेछ भन्ने आशा भरोसाका साथ यो 2080 को नयाँ सालले सबैका घर घरमा शान्तिको दियो।
कुञ्ज गलीमा राधे कुञ्ज गलीमा, हरि बोल हरि बोल हरि हरि बोल हरि बोल हरि।
भित्र गोटा पारायण भइरहेछ। सुन्दर साथजी हुनुहुन्छ विशेष गरिकन, र मेरा पूर्व परिचित, पश्चिम परिचित, उत्तर परिचित, दक्षिण परिचित सबै भेला हुनु भएको छ। अब यहाँ सबैको म सम्बोधन गर्न सकिनँ। स्वर्गाश्रम नेपाल जुन संस्था प्रकाण्ड विद्वान पुरातत्ववेत्ता राष्ट्रगुरु योगी नरेन्द्रनाथजीले नेपालमा अन्तिममा उहाँको इच्छा देशलाई स्वर्ग बनाउनुपर्छ है भनेर एउटा चाहिँ स्वर्गाश्रम नेपालको स्थापना गरेर हामीलाई जिम्मेवारी दिएर उहाँ जानुभएको थियो। त्यो पनि धेरै दिन भइसकेको छ। त्यसको रजत वर्ष पनि हामीले मनायौँ। त्यसै सन्दर्भमा लीलाधर नेपालज्यूलाई स्वर्गाश्रम नेपालले मर्यादाचार्यको उपाधि दिएर विभूषण गरेको छ। यहाँ हुनुहुन्छ ल, उहाँलाई म विशेष सम्मान गर्न चाहन्छु। र लीलाधर नेपालज्यूले हामीलाई डोर्याएर लिएर जानुभएको छ अहिले त्यो संस्थामा। उहाँको अलि शारीरिक अवस्थामा अलिकति केही तलमाथि पर्दै गर्दा ल भलारी महाराज हजुर चाहिँ मेरो निवास स्थलमा 9 वर्षको दिन प्रवेश गरिदिनु पर्यो भनेर मलाई 2-3 पटक भन्नुभयो। मैले घोडाले हिँडेर त्यहाँ आउन गाह्रो भयो भनेर पछि म यहाँ उपस्थित भएको थिएँ। अब म नयाँ वर्षको उपलक्ष्यमा यसो भजन सत्सङ्ग मात्रै होला भने त पारायण पनि रहेछ। यहाँ सानो नानीको शुभ गुन्यूचोली तथा हल्दी मेहेन्दी कार्यक्रम भनेर यहाँ ब्यानर पनि राखिएको छ। त्यति मात्र होइन, उहाँको 84 पूजन पनि आज परेको छ। किनभने 80 कटेपछि 84को हामी पूजा गर्ने गर्दछौँ, त्यो सन्दर्भ पनि पर्न गएको रहेछ। र तमाम भक्तजनहरू यहाँ हुनुहुन्छ, भित्र पाठ पारायण भइरहेछ। र म धेरै कुरा नगरिकन स्वर्गाश्रमको वन्दना दुई शब्द भन्न चाहन्छु। धेरै श्री स्वर्गाश्रम रम्य स्वर्ग सुरको हो स्थान आनन्दको, आफ्नो देश बजार गाउँ घर नै हो स्वर्ग संसारको। आत्मानन्द प्रसन्नता मनुजता सद्भावना मित्रता, प्राणी जीव जीवात ईश्वरमुखी सतसाधना दिव्यता। पाउ हात पहाड छन् नदीगिरी सञ्जीवनी फल छन्, पाउ हात पहाड छन् नदीगिरी सञ्जीवनी फल छन्। मेरो देश यही विराट पुरुष हो सत्यम शिवम सुन्दरम। त्यो चाहिँ उपाधि प्राप्त गरेको हो, त्यो उहाँले दिएको उपाधि हो। मैले आफै फल्खाएर म आफै फलारी लेख्दै हिँडे पनि होइन। अनि त्यो उपाधि प्राप्त भएपछि त्यसलाई चाहिँ बोल्नुपर्ने हो क्या टिकारामजी। त्यसले गर्दा त्यो बोलिदिएको मात्रै हो। म आफू फलारी फलारी लेखेको चाहिँ थिइनँ, तर उहाँले भनेपछि त्यसलाई स्वीकार गरेको हो होइन। र त्यसले गर्दा यहाँहरूले मलाई यो ठाउँमा ल्याएर यत्रो एउटा अवसर दिनुभएको छ। हामी चाहिँ नै के छौँ भने मैले धेरै कुरा बोल्न मिल्दैन, यहाँ समय धेरै टाइट छ। नि हामी यो जगतमा किन आयौँ? यसले गरेन, त्यसले गरेन, उसले गरेन, यसले यस्तो गर्यो, त्यसले त्यस्तो गर्यो भनेर हामी भन्न सक्छौँ, भन्ने गर्दछौँ। अरूलाई गाली गर्न पनि सक्छौँ, नेताहरूको त कुरा नगरौँ, हाम्रै कुरा गरौँ। उहाँले गरेको काम राम्रो लागेन, अहिले यही गरेका कर्ममा पनि कतिवटा टिप्पणी बाहिर गएर गर्न सक्छौँ, तर मैले राम्रो काम चाहिँ के गरेँ त? यस्तै काम चाहिँ कहाँ गरेँ त? मैले गरेको कर्म चाहिँ कुन चाहिँ हो त राम्रो? मैले मलाई हेर्न हामीले सकेका छैनौँ, पहिले म भित्र पस्नु पर्यो। देश त हामीले बिगारेका हो नि, नेताले बिगारेकै होइन। नेतालाई त हामीले पठाएको हो नि जिम्मेवारी दिएर होइन। त्यसले गर्दा हामीमा आफूमा जिम्मेवारी छ र जुनसुकै विषयवस्तुमा पनि म नै जिम्मेवारी हो। मैले राम्रो काम के गरेँ, मैले गरेका राम्रा शब्दहरू, राम्रा कामहरू, राम्रा कर्महरू, राम्रा खानपानहरू, राम्रा विचारहरू चाहिँ कहिले के के चाहिँ समाजमा दिएँ।
अरू हामी छोरा भतिजा भतिजी नाति नातिना धेरै छौँ, तीमध्ये आज चिनाउनै पर्ने आजको सेलिब्रेटी चाहिँ आराध्य नेपाल, हाम्रो ठुलो दाजुको कान्छो छोराको कान्छी छोरी खै कता छ? ऊ खोइ देखिन, तल तल छ क्यार। यति भन्दै भन्दै मैले यसो चिनाएको मात्रै, सबैजनालाई एकचोटि नाम लिन मन लागेर लिएको। अब भजन अगाडि बढ्छ।
की आए जगाने प्राणनाथ की आए, जगाने प्राणनाथ की आए, जगाने प्राणनाथ जी आए, जगाने
बोलो कृष्ण कन्हैया लाल की।
कोटि दुकान से भी नसी भूलो तो सकला हे दाता, तुम खोजो रे सतगुरु साचा, तुम खोजो रे सतगुरु साचा। नाक कान फुकाए नर तुम देश भेद नहीं जाता। नाक कान फुकाए नर तुम देश भेद नहीं जाता। मिलै न भेद भेद संतन बिना, मिलै न भेद भेद संतन बिना, दीनानाथ क्यों दाता, तुम खोजो रे सतगुरु साचा,
कामना र यो नववर्ष पारेर आज बुवाले आफ्नो घरमा सबै तिथिहरू सबै मितिहरू मिलाएर एक त गुन्युचोलो, अर्को त 84, अर्को राजी महाराजको दिव्य वाणी, अखण्ड वाणी, शाश्वत वाणी, दिव्य धामका ती वाणीहरूलाई घरमा गोटा पारायण राखेर पाठ पारायण चलिरहेको छ। ब्रह्ममुनिगणहरू पाठ पारायण त्यही एक एक अक्षर सह पाठ गरिराख्नु भएको छ र त्यसमा उपस्थित उहाँको जुन निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुहुने सम्पूर्ण विद्वान विदुषी महाराजजी द्वय तथा सम्पूर्ण टाढा नजिकबाट पाल्नुहुने र हजुरहरूलाई पनि सायदै म सम्पूर्ण तरिकाले पूर्ण तरिकाले चिन्न सक्दिनँ र हजुरहरूले पनि मलाई जान्दै हुनुहुन्छ। अहिले सुन्दै हुनुहुन्थ्यो रायगढबाट श्रीकृष्ण प्रणामी साधनालय रायगढबाट पाल्नुहुने भनेर भन्दै हुनुहुन्थ्यो र हजुरहरू समक्षलाई म सम्पूर्ण एकैचोटि सम्बोधन गर्न चाहन्छु कि कसरी भनेर भन्दाखेरि यो अवसर जुन एउटा मौका प्रदान गरेर, बोलो कृष्ण कन्हैया लाल की, यो एउटा मौका प्रदान गरेर यो एउटा अवसर हो हाम्रो लागि। एक त सबैभन्दा ठुलो अवसर नै हाम्रो मनुष्य शरीर धारण गर्नु नै, मनुष्य शरीर लिएर यस संसारमा आउनु नै एउटा अवसर मौका हो भने त्यसमा पनि पूर्ण ब्रह्म परमात्माको अखण्ड धाम अखण्ड त्यो वाणीलाई यस घरमा पधराउने गर्नु, पठन पाठन गराउनु चाहिँ अझै ठुलो अवसर, अझै ठुलो मौका हो। लो कृष्ण कन्हैया लाल की भने ठुलो मौकामा आज हामी उपस्थित भएका छौँ भने त्यसमा अलिकति हामीले दुई चार कुरा नाच्छौँ गाउँछौँ, हामी सबै आनन्द लिन उपस्थित भएका छौँ यहाँनिर, किनभने गुनौचोलीको कार्यक्रम छ अनि 84को कार्यक्रम छ। यो सारा हामीले आनन्दै लिन उपस्थित भएका हौँ र हामीलाई आनन्द लिन नै निमन्त्रणा गर्नुभएको थियो, त्यसलाई स्वीकार गरेर हामी यहाँ छौँ, उपस्थित छौँ। प्यारे सुन्दर साथी, साथसाथै संसारमा हामी सबथोक गर्ने हो, तर एक चिज नभुल्ने हो कि परमात्मालाई कहिल्यै पनि भुल्नु हुँदैन। बोलो कृष्ण कन्हैया लाल की। र मनुष्य म कहाँबाट आएको हुँ अनि मैले के गर्नुपर्दछ र मेरो कर्तव्य के हो भन्ने संसारमा उसले बिर्सिएको हुनु हुँदैन। र हामी एक एक आत्माहरूको, एक एक मनुष्यको, एक एक भक्तजनको कर्तव्य हो परमात्मालाई नबिर्सिनु हो भने हामीले यही सानो एउटा मौकामा, एउटा अवसरमा हामीले पनि त्यो अवसर गुमाउनु हुँदैन। प्यारे सुन्दर साथी भक्तजन भने जसरी एउटा सानो नानी कहीँ खेल्दै खेल्दै टाढो जाँदछ, खेल्दै खेल्दै टाढो जाँदछ, उसलाई थाहा हुँदैन, आमाको हात छोडाएर ऊ भागेर टाढो गयो। तर आमा त्यहाँ के गरिरहेको हुँदछिन् भन्दाखेरि आमा बिचल्लिरहेको हुँदछिन्, आमा एकदमै अत्तालिरहेको हुँदछिन्, आमा एकदमै रुन कराउन थालिरहेको हुँदछिन्। आमालाई थाहा छ भित्रैबाट छाती चर्किरहेको छ कि को छैन मेरो साथमा, मेरो नानी छैन, मेरो बाबु छैन, किनभने ऊ कहाँ गयो गयो, उसले मेरो हात छोडेर भागिसकेको छ, गइसकेको छ। तर त्यो नानीले पनि टाढो गएर उसलाई लाग्दछ कि मैले त आमाको हात छोडेर भागेको छु। उसले पनि टाढो गएर, उसलाई त्यति बेला थाहा थिएन, तर टाढो गएर उसले पनि आमा नै खोजिरहेको हुँदछ, बुवा नै खोजिरहेको हुँदछ भित्रबाट, तर ऊ टाढो पुगिसकेको हुँदछ। यति बेला आमा त्यो नानीले खोज्दै आउनुभन्दा पनि आमा खोज्दै खोज्दै जाँदछिन्। बोलो कृष्ण कन्हैया लाल की। आमा खोज्दै भित्रको प्यार थियो नि, भित्रको जुन एउटा नानीप्रतिको जुन एउटा ममता थियो नि, त्यो चाहिँ पछि गएर झल्किन्दछ। जब ऊ डाक्टर, इन्जिनियर, वकिल हुँदछ त्यति बेला थाहा हुँदछ। तर त्यति बेला धन्यवाद दिनलाई, हे आमा, हे माता, हे पिता, हजुरको एक थप्पडले मलाई यहाँसम्म पुर्यायो। त्यति बेला त मैले सरापेको थिएँ, बोक्सी बुढी पनि भने होला। बोलो कृष्ण कन्हैया लाल की। भने त्यो एक थप्पडले गर्दाखेरि म कहाँ पुगेँ, मलाई कुन दर्जामा पुर्यायो भन्ने कुरा पछि गएर थाहा हुँदछ। त्यसरी नै परमात्माले हामीलाई हर पल, हर घडी, हर क्षण क्षण, पाइला पाइलामा मेहेर, कृपा, दया गरिराख्नु भएको छ। तर हामीलाई महसुस हुन सक्दैन, हामीले त्यसलाई बुझ्न सकिरहेका छैनौँ र परमात्मा हामीदेखि टाढो पनि हुनुहुन्न। न वे हमसे दूर है, न हम उनसे दूर है, न वे हमसे दूर है, न हम उनसे दूर है।
है, नजर ना आती तो ये नजर का कसूर है। राजी महाराज हामीदेखि यो नाचेरै आनन्द लिउँ है त। बस्नुभयो भने अलिक गाउनेलाई पनि आनन्द आउने र हेर्नेलाई पनि आनन्द आउने। आज मलाई राज्यसँग नाच्न मन लाग्यो, आज मलाई राज्यसँग नाच्न मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, राज्यको साथमा साथीको साथमा, राज्यको साथमा साथीको साथमा, आज मलाई राज्यसँग नाच्न मन लाग्यो, आज मलाई राज्यसँग नाच्न मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, राज्यको साथमा साथीको साथमा, राज्यको साथमा साथीको साथमा, जमुनाको सुन्दर जलमा नुहाउन मन लाग्यो, जमुनाको सुन्दर जलमा नुहाउन मन लाग्यो, वृन्दावनको कुञ्जगली घुम्न मन लाग्यो, वृन्दावनको कुञ्जगली घुम्न मन लाग्यो, राज्यको साथमा साथीको साथमा, राज्यको साथमा साथीको साथमा, आज मलाई राज्यसँग नाच्न मन लाग्यो, आज मलाई राज्यसँग नाच्न मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, कृष्ण कृष्ण भन्दै मलाई गाउन मन लाग्यो, राज्यको साथमा साथीको साथमा, राज्यको साथमा साथीको साथमा, कुञ्जवना बडावन घुम्न मन लाग्यो, कुञ्जवना बडावन घुम्न मन लाग्यो, माणिक पहाड कुखुरा पर्वत हेर्न मन लाग्यो, माणिक पहाड कुखुरा पर्वत हेर्न मन लाग्यो, राज्यको साथमा साथीको साथमा, राज्यको साथमा साथीको साथमा, आज मलाई प्यारे की सर्व सुन्दर साथ की सर्व सुन्दर साथीको प्रणाम।
अब गुरु चोलोको
भजन सङ्गीत सँगसँगै अगाडि बढ्दै जान्छ। अहिलेको लागि यहाँले गुरुलाई यो माइक्रोफोन
बोलिए श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, भक्त और भगवान की, सर्व सुंदर साथ की। प्राणनाथ सुंदर साथी ब्रह्ममय उत्सवका साथै आज हाम्रो लीलाधर नेपालीको परिवारद्वारा आयोजित एकाह ब्रह्म यज्ञ अन्तर्गत आमन्त्रित समस्त सम्बन्ध सम्बन्धित विषयलाई पनि अलिकति यहाँका बिचमा राख्नुपर्छ भन्ने मलाई लाग्दछ। यदि शब्द शब्दलाई ध्यान पुर्याउन सक्यो भने सायद मलाई लाग्दछ हाम्रा आत्माहरूले खोजेको चिज हुन सक्ला कि जस्तो मलाई लाग्दछ। यहाँ म सर्वप्रथम त एउटा भजनद्वारा नै यहाँहरूका सामने डुलेछौँ, छोडेको छैन धाम, तर मायामा भुलेछौँ, बस्छौँ धनी नजरमै, तर खेलमा डुलेछौँ, आएर सारा भुल्यौँ त्यो मूलधनीको बाणी, बाणीको बाटो हिँड्नु ब्रह्मात्मको निशानी। पनि यो महामतीले दिएको जुन दर्शन हो नि, यो महामतीले दिएको दर्शन संसारमा विश्वमा पक्कै पनि सर्वश्रेष्ठ रहेछ भन्ने निर्णय लिने अवसर पाएर म तत्सन्दर्भमा खुलेर भन्ने अवसर मिल्दै जहाँ मिल्दछ त्यहाँ मैले खुलेर भन्ने बानी बसालेको छु। यसै मनुष्य प्राणीको अन्तिम कहाँ हो, के हो, को हो, कस्यास्ति संसार हो। यो संसार के हो, म को हुँ, यो जान्न जरुरी रहेछ है। कसले? मनुष्य प्राणीले। अरू प्राणीले यो जान्न जान्दैन। मनुष्य प्राणीले मात्रै यो खोज्ने ज्ञान रूपी तन्तु जोडिएको स्ट्रक्चर पाएको रहेछ क्या यो शरीर। यो शरीरमा सम्पूर्ण तन्तुहरू जोडिएका हुँदा रहेछन्। जस्तै मोबाइल फोनमा होइन, स्मार्टफोनहरूमा के के छैन, के छैन आज होइन, जे खोज्यो त्यही भेटाइन्छ। गुगल हेरेर यसो पल्टाएर हेरौँ त होइन, खोजौँ त गुगल होइन। त त्यसो हुँदाखेरि अहिले हाम्रो मनुष्यले बनाएको जुन हो इन्स्ट्रुमेन्टहरू, त्यसमा त त्यत्रो कुरोहरू रहेछ भने यो कसले बनाएको? ईश्वरले बनाएको हो है यो स्ट्रक्चर। यी स्ट्रक्चरहरू ईश्वरले बनाएको, परमात्माले होइन नि। यहाँ बुझ्नु होला, एक एक शब्द शब्दको विशेषतालाई सम्झिनु होला। परमात्मा, ईश्वर, भगवान, देवता, यी दैविक शक्तिहरू हुन्। यी शक्तिको आफ्नो आफ्नो विशेषता छ। देवताहरूले हामीहरूलाई कल्याण गर्दछन्, भगवानहरूले हामीहरूलाई मुक्तिको बाटो देखाउँदछन्, ईश्वरले हामीहरूलाई मुक्ति दिन सक्दछन् र परमात्माले हामीलाई मोक्ष प्रदान गर्दछन्। यी शक्ति यसरी छन्। यी हामीले बुझ्नुपर्ने विषयहरू छन्। त यी सबैलाई हामीले एउटै रूपमा लियौँ भने हामीहरू गलत हुन्छौँ, मनुष्य प्राणी भएको वृथा हुन्छ। तसर्थ यी कुरालाई मध्यनजर गरेर यहाँ जुन कर्म भयो, यो जो आज यहाँ पारायण पाठ भयो, मैले अघि भने नि कुलजम स्वरूप भनेर सम्पूर्ण शक्ति समाहित भएको तारतम ज्ञानमय जुन ब्रह्मवाणी हो, त्यो वाणीको यहाँ पाठ भयो। जुन पाठमा हामीले सम्पन्न यो पाठ पारायणलाई सम्पन्न गर्ने बित्तिकै सम्पूर्ण 33 कोटी देवी देवताहरू, ईश्वरहरू परमादेखि लिएर परमात्मासम्मको सानिध्य प्राप्त गर्ने अवसरको यो एउटा प्रारूप हो। यो प्रारूपबाट हामीहरू अगाडि बढ्दै बढ्दै हामीले यो हाम्रो शरीरभित्र जुन प्रवेश छ नि, जुन हाम्रो शरीरभित्र जीव छ, आत्मा छ अनि सुर्ता छ नि, यी कुराहरूलाई बुझ्न गाह्रो छ, सबैले सजिलै बुझिँदैन। यसका लागि त समय चाहिने हो, तर समय अहिले हामीसँग नभएकाले गर्दा यसको विस्तार गर्न म पाउँदिनँ, सक्दिनँ। तर म के चाहिँ भन्छु भने हामीहरूलाई अलिकति ध्यान दिउँ। हामीहरूसँग सबै थोक हुँदाहुँदै पनि यदि सुर्ता खलबलियो भने हाम्रो काम हुन्छ? सुर्ता भनेको के हो? विचारणीय विषय छ नै। अलिकति चिन्तन गरौँ। सबैले भन्छन् आफूभित्र हेरौँ, आफूभित्र खोजौँ, आफूभित्र खोजौँ भन्छन्, तर आफूभित्र खोज्ने तरिका हो नि यो। चिन्तन गरौँ, अलिकति विचार गरौँ। म को हुँ? म यो शरीर हो। शरीर त पञ्चतत्त्वबाट निर्मित भयो। अनि यो शरीरमा के के जोडिएका छन्? यहाँ अब 10 कर्मेन्द्रिय जोडिएका छन्। अब त्यस पछाडि अन्तरात्माहरूमा अन्तर्गत के के जोडिएका छन्? मन, चित्त, बुद्धि, अहङ्कार। विचारणीय कुरा छन् है, यहाँ विचार गर्नुपर्ने कुराहरू छन्।
अनि बुवालाई पनि यता अगाडि बसेर सबैजनाले तिलक लगाउने काम गरिदिउँ। अब हामी आराध्याको यो गुन्यूचोली कार्यक्रमतर्फ केन्द्रित हुन्छौँ। खोइ बुवा खोइ लु बुवा आउनु। हामी कृपया कोही पनि प्रसादी नलिकन नजाउँ। प्रसादी लिनका लागि हामी यो घुम्ने सिँढी छ नि, माथि प्रसादी तयार छ भनेर घनश्याम नेपालले भनिसक्नु भएको छ। छोड्दैन हजुर, आउनुहुन्छ कहाँ पर्खिनु हुँदैन। ठिक छ अङ्कल? आउँथ्यो हुनुहुन्छ नाच्ने। यो टिका लाउँदाखेरि दस्तुरको रूपमा यसो अलिअलि अक्षता टाँसे जस्तो मात्रै गरौँ है सबैजनाले। ल ल है तेरिका आम्मा ल ल ल भव्य भएछ ल।
अब हामी सबैलाई आग्रह गर्छौँ, बुवा दुईटा खुट्टा माथि राख्नु, दुईटा राख्नु ल। अब आज लीलाधर नेपाल, यस घरका मुली लीलाधर नेपाल बुवाको 84औं वर्षको उपलक्ष्यमा उहाँको 84 कार्यक्रम भएकोले नाति नातिना उपस्थित सबैले उहाँलाई तिलक लगाएर आशीर्वाद दिन हामी आग्रह गर्छौँ। उहाँलाई तिलक लगाइदिनलाई कृपया सबैजनाले एउटा फुलको थुङ्गो यसो हातमा राखिदिउँ। र बुवालाई सबभन्दा पहिला बढीबा 95 वर्ष पुग्नु भएको बढीबाले माला लगाएर तिलक लगाएर बुवाको 84 मनाइदिनुहुन्छ। यो माला लिनु हातमा बढीबा, यो माला लगाएर तिलक। यता पहिला छोरीलाई माला तिलक लगाइन्छ, अनि बुवालाई सँगै लाउनु भएको तिलक लगाइन्छ। होइन, लगाइसकेको छ बुवा, अब छोडिदिनु आज। ल पुग्नुभएका दाजुले भाइलाई बुवा कति वर्ष? 85 वर्ष पुग्नुभएका भाइलाई टिका लगाएर आज मिलाइदिनु। फेरि भिडियो मैले बनाएर ल्याएको थिएँ। यो एकदम भाग्यको अवसर पनि हो। नातिनीको गुन्यूचोली, हजुरबाको 84, बुढा हजुरबाउ पनातिनीको यो गुन्यूचोली।
जब से कृष्णा माई तुमसे करनाई दौड़ दौड़ के चलते आए कृष्णा बतोरे किनारा, बड़ा ही प्यारा लगे प्रणाम हमारा प्राणनाथ हमारा, प्यारा प्यारा हमारा। तुम्हारी कृष्णा तुम्हारी गिरधर तुम्हारी मुरलिया, तुम्हारी कृष्णा तुम्हारी गिरधर तुम्हारी मुरलिया, ले कृष्णा उमर गुजार गुजार तेरी सेना में आए कृष्णा बसोदरे किनारा, बड़ा ही प्यारा लागे प्राणनाथ हमारा, प्राणनाथ हमारा, बड़ा ही प्यारा लागे चरना हमारा हमारा। तेरी आराधना करता कृष्णा, तेरी पूजा करता, तेरी उसकी जो भी वारता, जो भी तेरे चरण में आए उसकी। दो बड़ाई मत धारण नहीं आप तो किनारा, बड़ा ही प्यारा लागे प्रणमारा। कृष्ण जी को नाम लेकर परमानंद गाओ, आनंद साथी हो परमानंद।
सबैजनालाई यहाँ माथि प्रसादी वितरण भइरहेछ, माथि वितरण भइरहेछ है माथि।
दशरथजी प्रणाम। बिर्तामोड नगरपालिका वार्ड नम्बर 4 स्थित प्राणनाथ सत्सङ्ग भवन बाइजुराजको एउटा समूहले यस्तो मिठो भजन गाइरहेको भेटेँ। त्यसका लागि मैले फेरि उहाँहरूलाई पुनः एकपटक गाइदिनका लागि आग्रह गरेँ। साँच्चै भावपूर्ण, साँच्चै एकदम भक्तिपूर्ण, साँच्चै एकदमै भगवान्सँग लीन हुने प्रभु परमात्मा, एउटा निराकार निरञ्जन आनन्द त्यस्तो ठाउँमा पुगेको अनुभूति हुने एउटा भजन अब हामी प्रस्तुत गर्न गइरहेका छौँ। त्यो भजन सुरु गर्न म आग्रह गर्छु।
सच्चिदानंद गुरुदेव की जय। बड़ा ही प्यारा
लागे प्राणनाथ हमारा, प्राणनाथ हमारा, बड़ा ही प्यारा लागे प्राणनाथ हमारा, प्राणनाथ हमारा, बड़ा प्यारा लागे प्राणनाथ हमारा, प्राणनाथ
आज की आनन्द की
कृष्ण कन्हैया लाल की
भक्त और भगवान की।
ल तपाईँहरू सबैजनालाई विशेष धन्यवाद, प्रणाम।
जय।
तपाईँ जेठा हजुरबाको जेठो छोरोको जेठो छोरो, तपाईँ यो नेपाल खानदानमा जन्मिँदाको अनुभव छोटो सुनाउनु त कस्तो छ?
कस्तो अनुभव र हामी बाबु 3 बाबुका छोरा 15 भाइ जन्म्यौँ, 15 भाइको त्यो जेठो म जन्मिएँ होइन। अहिलेसम्म भाइहरू अग्लै छ, तर आफू अहिलेसम्म बाँचेकै छ होइन, गरी खाइँदैछ, जिन्दगी ठिक छ, खुसी छ।
खुसी हुनुहुन्छ, ल धन्यवाद।
प्रणाम प्रणाम
प्रणाम। तपाईँकी छोरी नेपाललाई दिनुभयो, नेपालकी छोरी बुहारी बनाउनु भयो, अनुभव भनिदिनुहोस्।
भयो, एकदम राम्रो भइरहेछ त, अत्यन्तै राम्रो भइरहेछ।
सोचेभन्दा राम्रो छ,
अब सोचेभन्दा अझै राम्रो छ नि, अनि जस्तो सोचे त त्योभन्दा धेरै राम्रो छ।
गजब छ, त्योभन्दा राम्रो छ। बढी भा अलिकति अनुभव क्या, छोरा नाति वरिपरि सबै छन् नि, कस्तो लागिरहेछ बताउनु त।
अब मेरो ट्याम पुग्दै गयो अनि जाने बेलामा छोरा नाति सबै वरिपरि छन्, कसैलाई छुन नदिई छोरा नातिले नै खोला पुर्याउँछन् भने जस्तो लागेको छ। अब के गर्नु?
खुसी हुनुहुन्छ होइन? खुसी? ल धन्यवाद।
छोरा नातिदेखि अरूले बोक्न पाउँदैन नि,
होइन,
भनेपछि
त्यहाँबाट काँध हालेपछि
हामी त बोक्छौँ
तपाईँलाई घाट लाँदा अरूले नबोकुन् होइन?
होइन होला।
तपाईँलाई घाटमा लाँदा अरूले नबोकुन्, नबोकुन्।
भरिसके अरूले नबोकुन्।
ल धन्यवाद।
भाडा।
जीवनको स्मरण त अब पहिला दुःख दुःखै थियो, अहिले सुखी अवस्थामा आएको छु। सङ्घर्षले यहाँसम्म पुर्यायो।
आनन्द छ दाजु?
आनन्द छ, खुसी।
तपाईँको बताउनु त
मेरो एकदम आनन्द छ, पहिले पनि आनन्द थियो, अहिले पनि आनन्द छ।
भाइ।
मेरो चाहिँ सन्तुष्टम परम सुखम।
फुपू नेपालकोमा आउनु भएको छ होइन, यसो हेर्दा फुपूको जिन्दगी हेर्दा कस्तो लाग्छ?
बडा मलाई त रमाइलो लाग्यो, भिनाजुको 84 गर्न पाइयो, सबभन्दा ठुलो कुरो त्यही हो। म फेरि पनि भिनाजुको दीर्घायु 100 वर्षभन्दा माथि जाओस् भन्ने कामना गर्दछु।
दिदी के छ खबर?
हजुर, मलाई पनि एकदम राम्रो लाग्यो।
हो अब नेपाल माहौली छ, ठिकै छ, आनन्दै छ?
हो, एकदम राम्रो छ।
लु छ दिदी, तपाईँलाई कस्तो लाग्छ भन्नु?
रमाइलो लाग्छ नि, मावला आउन पाइयो, नातिनीको टिका गुनुचोलो गर्न पाइयो, मामाको 84 गर्न पाइयो, टिका लगाइदिन पाइयो, कति रमाइलो भयो भयो नि।
दिदी के छ अनुभव?
हजुर, एकदम राम्रो, एकदम ठिक मामा, एकदम राम्रो लाग्यो।
रमाइलो, आनन्द, मस्त? ल प्रणाम।
प्रणाम।
के छ नेपालको घरमा जन्म लिस कस्तो लाग्छ?
ठिक छ।
अधिकारीकी बुहारी है, यसो जीवनको अनुभव भन्न भन्न।
नेपालको घरमा जन्म लिएर ठिकै लाग्छ, राम्रै लाग्छ।
ठिकै मात्रै?
अब के भन्नु, यति 30-31 वर्ष भयो, झन् मजा छ, अधिकारीको बुहारी भए खुसी लाग्छ।
झन् मजा छ, जीवन गलो।
प्रणाम।
प्रणाम। तेरो अनुभव भन्न नानी,
2082 सालको नयाँ वर्षको सबैलाई धेरै धेरै शुभकामना।
कस्तो लाग्छ, कस्तो लाग्छ अरू भन्न?
मलाई
शुभकामना पछि हो कि
नेपालको घरमा जन्म लिएर एकदमै खुसी लाग्छ, किनभने यहाँ जन्म लिएको थिएन भने हामीले यो यति राम्रो सुन्दरता देख्न पाउने थिएनौँ नि त, यो संसारै देख्न पाउने थिएनौँ नि, त्यही भएर मलाई एकदम आनन्द लाग्छ।
आनन्द। तिमी त नेपालकी बुहारी भयो, के छ अनुभव?
अनुभव रमाइलो छ, ठुलो परिवार, सबैजना जमघट भेटघाट रमाइलो हुन्छ।
मजा छ, आनन्द लाग्छ। ऐ कल्पना कहाँ लुके कि यता आइज न, तेरो अनुभव सुना न।
ए ल आउँदैछु। एकदम रमाइलो रमाइलो, यत्रो ठुलो परिवारमा जन्म लिएकोमा एकदम भाग्यशाली सम्झिन्छु म आफूलाई।
आनन्द खुसी। लु तेरो अनुभव,
सबैजनालाई प्रणाम। के भन्नुपर्ने मैले?
तेरो अनुभव नेपालको सन्तानमा जन्म लिएको अनुभव कस्तो लाग्छ?
म एकदमै खुसी छु। अब जस यति ठुलो परिवार होइन, एउटा सम्प्रदायभित्र जन्मिन पाएँ, धन्न गर्वमै मासु नखानेको कोखमा जन्मिन पाएँ, यसमा चाहिँ एकदमै धेरै खुसी छु। फेरि पनि मैले जन्म लिनु पर्यो भने फेरि पनि म यस्तै कोखमा जन्मन पाऊँ भन्दै राजीसँग प्रार्थना गर्छु। एकदम धेरै खुसी छु।
ल दाजु यता फर्किनु त, नेपाल परिवारप्रतिको धारणा भनिदिनु न, भन्दै जानु न, भन्दै।
होइन, यो होइन, आज नेपाल परिवार एकदम ठुलो सङ्ख्यामा, त्यसै पनि तिनजना दाजुभाइका छोराहरू धेरैजना र सबै परिवार एकमुष्ट भएर भेला भएर आज यो कार्यक्रम गर्दा बहुत रमाइलो एउटा अनुभूति भएको आनन्द।
आनन्द छ होइन? हजुर अलिकति थोरै नेपाल परिवार यसो आज पहिलोचोटि जमघटमा आउनुभयो, अनुभव भनिदिनु त।
हजुर, यो त मैले आज यत्रो 75 वर्ष भएँ, आजको जस्तो राम्रो उत्सव नयाँ वर्षको अवसरमा यत्रो भव्य सभ्य शिष्ट शान्त धैर्य के भनौँ अब यहाँ भनेर साध्य भएन। र लीलाधर नेपालज्यूको 84 पूजन, नातिनी आराध्याको चाहिँ गुन्यूचोली, अनि यहाँ चाहिँ पाठ गोटा पाठ पारायण, आनन्दै आनन्दको उत्सव हो।
आनन्द भयो।
मेरो ससुराली घर भए त्यसै पनि आनन्द आइहाल्यो, ससुराली घर भएको आज कायम पनि भयो।
के छ अब नेपालको ज्वाइँ भएको अनुभव थोरै बताइदिनु न।
अब गजबले बसिया छ नि ज्वाइँ साहब भएर, अनि त्यहाँबाट आनन्द, निको आनन्द छ, एकदम एकदम रमाइलो छ।
आनन्द रमाइलो छ। आफूलाई कसरी यसो नेपाल परिवार हेर्दा के लाग्छ, मनको कुरा भनिदिनु त।
म आफैलाई भाग्यमानी ठान्छु र नेपाल परिवारदेखि त अनि हो नि।
तर आनन्द छ, ल मस्त छ।
अनि
नेपालकी छोरी यता फर्की त, के छ अनुभव बता न थोरै।
अनुभव राम्रो छ, रमाइलो छ,
आनन्द छ होइन? जिन्दगी नेपालकी छोरी भएर जन्मेकोमा अनि उता बिहे गरेर गएकोमा थोरै अनुभव बताइदिन।
सबै रमाइलो छ,
आनन्द छ। Hello sir, how are you? के छ खबर? लु तिमी भन के छ बालीको विषयमा थोरै टिप्पणी गर त।
ठिक छ। हजुर
बालीको विषयमा बोल न, के मन लाग्छ त्यही बोल न।
के बोल्नु,
ननोच न नानी, नभन्ने।
धेरै राम्रो लाग्यो।
लु तपाईँको पालो आयो।
सबै राम्रो छ, आनन्द छ, रमाइलो छ, मस्त छ, सबै ठिक छ, राम्रो छ, एकदम खुसी छ।
आनन्द छ, रमाइलो छ, मस्त छ, केही अनुभव थोरै मजा छ। ल अब यता छु, यता छु, यता छु, थोरै हजुरसँग कुरा गरौँ ल।
के भन्नु, के भन्नु?
कस्तो आनन्दको संयोग भयो भने नि, बुहारी कसकी? नेपालकी।
नेपालकी बुवा छोरी।
होइन, नेपालकी बुहारी भन्नु न, बुहारी बनाएर पठाइयो नि त होइन? तपाईँकी बुहारी कसकी?
नेपालकी छोरी।
नेपालकी छोरी होइन?
हजुर हो।
कस्तो यो अलिकति कस्तो हुँदो रहेछ यो, अलिक साटासाट जस्ताको जस्तै भन्छन्।
एकदम हामीहरूलाई चाहिँ आनन्द छ, राम्रो छ। पेटको पानी कसैको ढोलिएन, आनन्द छ हामीहरूलाई।
बडा आनन्द,
अब बुढाबुढी भइयो,
मस्ती छ। ल धन्यवाद।
मस्ती छ।
तेरो कि आज कि गुन्यूचोली भयो कि कस्तो लागिरहेछ?
राम्रो।
मजा आएको छ हो?
अँ अँ
यति रमाइलो गरी हुन्छ भन्ने सोचेकी थिइस्?
अह अह खोइ पैसा लग्नु भएको छ फुपूले, माथि भाइलाई लगेको लगेको यहाँ चाहिँ छ है, खोइ हेरेको छुइनँ।
थिएन? पैसा कति भयो देखा त? हो र? कति छ त्यहाँ?
इस।
ए लु पैसै पैसा, अघि बिदा दिन्छ। लु लु अब छोरीको आज गुन्यूचोली, हजुरबाबुको 84 होइन, अनुभव भन त थोरै।
धेरै धेरै खुसी लागिरहेको छ, आनन्द मनलाई। हजुरबाले यत्रो ठुलो कार्यक्रममा मैले मेरो छोरीको गुन्यूचोली गर्न पाउँदा म धेरै धेरै खुसी। सबै आफन्तहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, विशेष धन्यवाद।
विशेष धन्यवाद। अब नेपाल परिवार देखेर कस्तो लाग्छ यसो? नेपाल परिवारसँग अलि हेलमेल पनि हुनुभयो,
होइन, मलाई नेपाल परिवारसँग अहिले मात्रै होइन, खालबाडीमा बसेदेखिकै मेरो हेलमेल हो। अनि फेरि यो हाम्रो श्रीकृष्ण प्रणामी धर्मले झन् झन् जोड्यो क्या यसमा।
झन् जोड्यो, जोड्यो।
रमाइलो लाग्छ।
अनि मैले चाहिँ 15-15 दिन अष्टमीमा भजन चलाउँदै हिँडेको 24 वर्ष भयो।
त्यही त अहिले झन् रमाइलो छ। धन्यवाद।
अनि त्यस्तै छ।
होइन यहाँ मडियामा
हेलो हजुर, के हो, के भन्न आँटिस?
कुरो यस्तै रहेछ कि अब नेपालकी बुहारी हुनुभएको कति वर्ष भयो
अँ म नेपालकी बुहारी भएको 50 वर्ष पुग्न पुग्न लाग्यो होला।
होइन? अब यो के रहेछ त, नेपालकी बुहारी हुन पाउँदा झन् खुसी लागेको छ।
खुसी लागेको छ एकदम। र नाति नातिना सबै प्रगति धेरै, कति रमाइलो भएको छ नि।
छोरा छोरी नाति नातिनाको प्रगति देख्दा
अब त चिन्न पनि छोडिसक्यो नाति नातिना।
नाति नातिना चिन्न पनि छोडिसक्यो।
ल ठिक छ।
त्यही त, म त भान्जो एकदम,
तपाईँ त नेपालको भान्जो तेरिका, लु भन्नु त के लागेको छ अनुभव?
मलाई त एकदम खुसी लागेको छ, किनभने 3 भाइ मामा 15 भाइ छोरा, छोराका छोरा कति हो कति म आफै अहिले चिन्न
कति हो कति
चिन्ने गाह्रो भइसक्यो।
छोडेँ, चिन्न गाह्रो भयो।
आफै हजुरबा भइयो।
अब के के भयो ल।
झन् रमाइलो। ए हजुरसँग थोरै कुरा गर्छु नि, मसँग थोरै बाँकी छ।
के भन्नुपर्ने?
होइन म यो नसमाइकन के छ यो नेपाल परिवार यसो हेर्दाखेरि देख्दाखेरि कस्तो लाग्छ? अब बुहारी पनि नेपालकै छोरी बनाउनु भयो, थोरै अनुभव भनिदिनु भयो।
अनि मैले अनुभव गरेकोमा त अब मेरो ठ्याक्कै कान्छी बुहारी अब नेपालकै छोरी भएको हुनाले उहाँको जुन सेवा भाव बुहारीको जुन छ नि त्यो महान छ। किन भन्दा नेपाल परिवारकै एउटा महानता गहिराइ हो, महानता हो। अब फेरि नेपाल परिवारमा जति पनि हजुरहरू हुनुहुन्छ विशेष विशेष मास्लो स्तरमा हुनुहुन्छ, विशेष स्तरमा हुनुहुन्छ, कोही पत्रकार हुनुहुन्छ, कोही वकिल हुनुहुन्छ, होइन?
खुसी लाग्छ, त्यही त खुसी लाग्छ।
त्यसमा त धेरै खुसी नि, कम्ती खुसी हो, धेरै खुसी, धेरै।
ल धन्यवाद धन्यवाद।
के भन्नु, यहाँ गलेर भुतुक्क भइरहेछु, ढाड खुस्किरहेछ।
छोड्नु यहाँ गलेर त भुत्तको हुन्छ कि। अब लम्सालकी छोरी नेपालकी बुहारी, नेपालकी बुहारी हुनु पाउँदा कति खुसी हुनुहुन्छ यतिखेर अनुभव गर्दा?
यति धेरै देखाएर नि देखिन सकिँदैन।
छोराछोरीको प्रगति यताउता सबै हेर्दा
सबै एकदम राम्रो छ, सबैतिरबाट शान्ति छ।
बडा आनन्द छ,
मेरो जिउको रोगले मात्रै अशान्ति, अरू सबै शान्ति नै शान्ति।
बडा आनन्द छ। ल मस्त, लु आनन्द भयो।
प्रणाम आनन्द।
नेपालकी बुहारी छोराछोरी सासू ससुरा सबै परिवार देख्दा कस्तो लाग्छ, के छ?
हजुर। ए कति रमाइलो, यति रमाइलो त अन्त परेको भए हुँदैन थियो होला।
धन्यवाद मेरो।
त्यसमा पनि टिकाराम भाइको भाउजू हुन पाउँदा झन् खुसी। हस् प्रणाम।
अनि म्याडम के छ, भटाराकी छोरी जबरजस्ती लिएर मैले हिँडेँ यतिखेर कस्तो लाग्दैछ
हजुर, एकदम आनन्द, एकदम आनन्द भइरहेछ, मस्त रमाइलो।
नेपालको घरमा परेकोमा?
आज बुवाको 84, छोरीको गुन्यूचोलो,
होइन अब छोराछोरीको यताउता सबैको प्रगति देख्दाखेरि के लाग्छ?
ए एकदम आनन्द मस्त।
मस्त आनन्द। ल
छिटै बिहे गरियो जे होस् आनन्द भयो यतिखेर चाहिँ जस्तो लाग्छ नि।
भनेको त म धन्न थिएँ र तैँले छिटो बिहे गरेर पाइस्। ल
यो
अब यो नेपाल कुल कुटुम्ब आफ्ना आफन्त ज्वाइँ चेला सबैजना वरिपरि राखेर बस्नु भएको छ, अनुभव के छ थोरै बताइदिनु त।
अब अनुभव त मैले अब जिन्दगीमा योभन्दा ठुलो के अनुभव पाउनु। म साह्रै आज हर्षित भएको छु। मैले निमन्त्रणा गरेका साथीहरू भन्दा हुँदै अरू बढी पनि मान्छे आएका छन्, घटेका छैनन्। 200 जति मैले जम्मा गरेको।
छोरा नातिहरू सबैको प्रगतिहरू देख्दा के लाग्छ, खुसी लाग्छ?
अनि ए कता हो कता खुसी, अब यहाँभन्दा खुसी त भन्ने ठाउँै छैन।
आनन्द। लु दाजु थोरै मलाई अनुभव बताइदिनु त। अब नेपाल खानदानसँग हुनुहुन्छ, जोडिनु भएको छ, सबै छ, के छ तपाईँलाई कस्तो लाग्छ?
अनुभव खानदानसँग जोडिएको छु होइन, प्रश्न कसरी के अरे आजको भव्य सभ्य राम्रो कार्यक्रम होइन, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना हामी सम्पूर्ण नेपाल परिवारको तर्फबाट। आज बुबाको 84औँ जन्मोत्सव लगायत नातिनी आराध्याको गुन्यूचोली कार्यक्रम, एका पाठ पारायण, बडा आनन्दमय भक्तिमय सङ्गीतमय, सबैजना आउनुभयो, सबैलाई आभार, धन्यवाद, प्रणाम।
आनन्द छ। ल प्रणाम। तपाईँले अहिले बुझ्नु भएन नेपाल खानदानसँग जोडिएको भनेको तपाईँ अर्को घरमा पनि जन्मिन सक्नुहुन्थ्यो। तपाईँ अलिक दुःखी हुनुहुन्छ कि क्या?
होइन, छैन, ठिकै छ। दुखी थियो भने त ऊ हुन्थ्यो।
होइन कस्तो लाग्छ यसो नेपाल परिवार देख्दा के लागिरहेछ,
यस्तो खुसी रमाइलो छ यो जुन जमघट छ होइन, यो सबै भेला भएर एउटा आत्मीयता जुन आज नयाँ वर्ष, हजुरबाको 84 गुन्यु चोलो, सबै परिवार हुँदाखेरि रमाइलो छ, मजा छ।
के कारण के देख्दा मजा लाग्छ? त्यही त। अनि ल हाम्रो माना प्रसाद अर्थात् मोहन दाजु होइन, मान प्रसाद चापागाई हो खासमा, नागरिकता त्यही छ होइन।
हो, मोहन दाजु हो।
हो,
भनेपछि मेरो मोहन दाजु नेपालको भान्जो हुनु पर्दा तपाईँ निकै मक्ख हुनुहुन्छ जस्तो छ हो।
म त धेरै मक्ख, किनभने मेरा मावलीहरू धेरै होइन,
झन् मावली भाइ दाइ दिदी बहिनीहरू त अझै धेरै। आज मावलाको कार्यक्रम आनन्दबाट आनन्द आयो।
आनन्द,
मामाको 84 वर्ष क्रस भएर 85 लागेको उत्सव, धेरै खुसी।
जस खुसी हुनुहुन्छ होइन त? ल धन्यवाद, खुसी। ए साइलो,
ल।
हो, ठिक छ भाइ, एकदम भेरी गुड।
साइलो के छ हौ? हो लु के छ अनुभव? होइन अब यो नेपालको भान्जो हुन पाएकोमा साह्रै खुसी होइन?
धेरै गौरव लागेको छ। जे भाइहरू सबैहरूसँग भेटघाट भएको छ, आफ्ना आफन्त।
अब जीवन दोस्रो वर्गमा प्रवेश गर्यो नि होइन, काँचुली फेऱ्यो नि होइन, सबै कुरा त्याग भयो नि, सब त्याग भयो नि,
किन गरे हो सबै अब यी सबै मान्छे हेर्दा आफ्ना यत्र छन् चिने होइन आफ्ना।
बल्ल आफ्ना जस्तो लाग्न थाल्यो। अब साँच्चै साइलो साइलो भयो जस्तो लाग्यो। अनि कि अब अमेरिका कहिले जाने?
अब मेरो 26 तारिक।
26 तारिकमा छ। ल धन्यवाद। अब काँचुली फेरेको छ, जीवनले काँचुली फेरोस्, फेरि पुरानो ठाउँमा नफर्किनु।
अनि भाइ कहिले आइयो त?
धन्यवाद। तपाईँलाई कस्तो लाग्यो?
भाइ चाहिँ अमेरिकाबाट कहिले आएको होइन, फेरि कहिले जानु सोध्नु न, फेरि कहिले
हो त। अब के छ प्रोग्राम, के छ उता छ?
होइन प्रोग्राम भन्नु लागि तपाईँ भन्नु न, थोरै अनुभव भन्नु न। उहाँ काठमाडौँमा एक्लै बस्नु परेको छ कि वरिपरि सबैजना भेला भएर बसेको छ,
अब प्रश्न कस्तो छ हेर्नु, नेपालको छोरो भएकोमा कस्तो अनुभव होइन?
कतिको गर्व छ? त्यही हो होइन, अर्कै गर्वमा जन्मिन सकिन्थ्यो नि त।
त्यही त भने नेपालको गर्भमा म चाहिँ अब जन्मिने मन एकदम लागेर जन्मेको
लु धन्यवाद। त्यसो भने यहाँ पठाएको रहेछ होइन? होइन यो सबैजना वरिपरि भएर काठमाडौँमा एक्लै बस्दा चाहिँ के लाग्दो रहेछ?
होइन, एक्लै त छैन, तर पनि अधिकांश समय उता हुँदाखेरि साह्रै न्यास्रो लाग्छ।
न्यास्रो लाग्छ, आनन्द लाग्छ।
हो।
कहाँ छ बाबा? यहाँ आउनु न, यी मेरा कान्छा मामा, यी महानन्द मामा, तपाईँकी दिदी नेपालका घरमा दिएर कस्तो लागेको छ?
एकदम रमाइलो रहेछ आजको कार्यक्रम, साह्रै राम्रो लाग्यो।
नेपालका घरमा दिएर चाहिँ कस्तो लागेको छ?
राम्रो लागेको छ, धेरै राम्रो।
यत्रो सञ्जाल हेर्न पाइयो।
आनन्द छ,
सञ्जाल हेर्न पाइयो, आफ्ना मान्छे चिनियो, नातागोता सबै रमाइलो रमाइलो आनन्द लाग्यो।
आनन्द छ, आनन्द मस्त है। है यता यता।
ल भाइ, ल ल भाग्यमानी आशीर्वाद।
नमस्ते दिदी, के छ?
फुपूको छोरो कान्छो छोरो हो यो। कपाल आज किन काटेको, चिन्डे बनाएर पसिनाले भएर काटेको हो।
कसैले पसिरहेछ होइन? आनन्द छ। अनि फुपू त नेपाललाई दिनुभएछ, कस्तो
आनन्द छ, राम्रो छ। ए राम्रो, यत्रो रोजगार घर, छोराहरू कति राम्रा राम्रा आएर दालको त गएका कति 101 भाइहरू आनन्द।
आनन्द छ? अनि तपाईँले त दिदी नेपाललाई पो दिनुभएछ त होइन?
दिने हो, के गर्नु त, आफ्नै घरमा राखेर भएन। राम्रो छ, म खुसी छु। मेरा छोराहरू यस्ता यस्ता छोराहरू जन्मेका छन्, प्रगति गरे
आनन्द छ होइन? तिमी चाहिँ फेरि कहाँबाट नेपालसँग बिहे गरेछौ? लु लु यता फर्क त, नेपालकी बुहारी हुन पाएकोमा के छ भन त?
के भन्नु,
के भन्नु मन लाग्छ त्यही भन न।
केही भन्नु मन लागेको छैन हौ काका।
मन लाग्दैन? नेपालको घरमा परेकोमा के छ अनुभव त भन त।
अनुभव के भन्नु, राम्रै छ, ठिकै छ, आनन्दै छ।
आनन्द छ। तपाईँ नेपालकी छोरी भएर जन्मिनु भएछ होइन? के लागिरहेछ त भन्नु
नेपालकी छोरी एकदम रमाइलो लागेको छ, खुसी लागेको छ, सबैसँग भेट भइयो, राम्रो लाग्छ, खुसी लाग्छ, सधैँभरि आनन्द लाग्छ।
हो? माइती परिवार देख्दा के लाग्छ? आनन्द लाग्छ?
यस्तै हो।
त पनि नेपालबाट जन्मिछस्, यहाँ आइज त, लु भन त, लु भन, भन्न अनुभव।
रमाइलो लाग्छ।
अर्कैको घरमा जन्मेकी भए के हुन्थ्यो?
अर्कै हुन्थ्यो नि होइन,
थाहा छैन।
थाहा छैन?
अर्कै हुन्थ्यो भन्न।
यता यता आउ न, यहाँ आऊ भन्छु, फेरि लजाउँछिन्।
त्यही त।
लु यता फर्क। अनि तिमी पनि नेपालकी बुहारी भइछौ होइन?
हजुर। जेठी बुहारी।
के लाग्छ अनुभव थोरै बताउ त।
रमाइलो लाग्छ, के लाग्नु,
रमाइलो लाग्छ? निर्मल नजन्मेको भए के गर्थ्यौ?
खोइ के गर्छ, अर्कै निर्मल हुन्थ्यो नि त नि, भन्नु न।
अन्तै बिहे हुन्थ्यो होइन? अर्कै निर्मल हुन्थ्यो होइन? ल धन्यवाद। अब तपाईँले किन ताने? अब तपाईँको ठाउँमा आयो, लु तपाईँ भन्नु किन ताने मलाई?
त्यो आमालाई नेपाली भएकोमा कस्तो लाग्छ?
के सोधिसकेँ, लीलाधर नजन्मेको कोसँग बिहे गर्नुहुन्थ्यो भनिसकेँ हो? फोटो
आमासँग छोराहरू बस्नु
होइन, हामी पछि खिच्छौँ।
भन्न सिकाउनु पर्छ नि पहिला।
तपाईँ कल्पना गर्नु सिकाउनु पर्दैन। लीलाधर नेपाल नजन्मेको भए तपाईँ कसको घरमा पर्नुहुन्थ्यो होला, कहाँ पर्नुहुन्थ्यो होला?
हजुर,
नेपालमा पर्दा चाहिँ कस्तो लाग्छ त्यो भन्नु त ठ्याक्कै।
त्यो त चित्रगुप्तले जाने कुरा हो, मैले जाने कुरा होइन।
अनि नेपाल घरमा परेर चाहिँ कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ, राम्रो पाएँ, खुसी छु म धेरै।
आनन्द छ?
छोराछोरी शाखा सन्तान सब राम्रा भए, इष्टमित्र सबै यसरी कार्य गर्न पाइयो। पनातिनीसम्म देख्न पाएको छ अहिले। कान्छा छोराबाट कान्छा छोराको पनि नाति, म भाग्यमानी छु, सबै कुरामा खुसी छु।
धन्न लीलाधर जन्मेर नेपालकी बुहारी हुन पाउनु भएन।
धन्न रालकी छोरी जन्मेर लीलाधरले पनि भेट्टाए।
भाइ बुहारी नेपालकी छोरी होइन?
हजुर हजुर हजुर।
अनि यो नेपाल परिवार यसो देख्दाखेरि यसो आउँदाखेरि कस्तो लाग्छ अनुभव थोरै बताइदिनु न।
मलाई त एकदम राम्रो लाग्छ। ठुलो परिवार सबै मिलेको, एउटै धर्ममा गठबन्धन भएको, सबै भेला हुने, नाच्ने गाउने रमाउने, राम्रो लाग्छ, आनन्द लाग्छ।
आनन्द लाग्छ। कस्तो लाग्छ नेपाल परिवार मावली परिवार यसो देख्दाखेरि के लाग्छ?
मेरो त सात पुस्ता खाने मावली कति आनन्द लाग्छ। यस्तो ठाउँ ठाउँमा मावली हुँदा कति आनन्द आनन्द नि।
अनि मैनालीको गर्भबाट नजन्मेको भए त तिम्रो नेपाल हुने थिएन नि त फेरि।
के अरे?
मैनालीको परिवार नजन्मेको भए हामीलाई कसरी मावली भन्न पाउँथ्यौ त?
अनि मेरो आमा नेपालकी छोरी अनि मावली भन्दिनँ।
नजन्मेको भए भनेको
ए नजन्मेको भए त के के हुन्थ्यो हुन्थ्यो नि, संसारै हुने थिएन नि। संसारै हुने थिएन नि, थाहा छैन।
थाहा छैन। के छ लु भन्नु त यसो दिदीको परिवार गनाङ देख्दाखेरि कस्तो लाग्छ?
दिदीको परिवार देख्दा यस्तो मलजल देख्दा फेरि एकदम आनन्द लाग्यो, खुसी लाग्यो, सन्तुष्ट लाग्यो।
कस्तो लाग्छ?
अझै उन्नति प्रगति हुँदै जाओस्, देख्दा खुसी लाग्छ होइन।
ल ल धन्यवाद,
अझ कार्यक्रममा बोलाउँदै गर्नु, अझ आउँदै गर्छु।
ल धन्यवाद।
मेरो तारिफ मात्रै यस्तो हो काका, राम्रो छ।
ठिक छ होइन? नेपालकै छोरो भएर जन्मेकोमा कति खुसी लागेको छ?
नेपालको छोरो भएर खुसी लागेको छ। यस्ता यस्ता काकाहरू हुनुहुन्छ, बडाबाबु त्यस्तो त्यस्तो हुनुहुन्छ, सबैले चिनेका छन्, जानेका छन्। एउटा गाउँ थर सबै थर्काएर बस्नुभएको थियो, अब अहिले पो अलिकति पर भइएको छ।
गाउँ थर्काएर कि माया गरेर हो?
माया गरेर थर्काएर सबै त्यही हो नि, सबैले हाँकी हाँकी भएर बस्नुभएको राम्रो, खुसी लाग्यो, धेरै खुसी लागेको छ, धेरै खुसी लागेको छ।
खुसी लाग्यो। ल धन्यवाद, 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 धन्यवाद।
यस्तो कार्यक्रम अझै भइरहोस्, जमघट भइरहोस्।
छोरो भएर जन्मेको भए ठिकै ठिकै मात्रै अर्कै परिवार गरेर हुन्थ्यो जस्तो लाग्छ क्या? कसलाई सोधेको?
उग्र रूपमा चाहिँ बा।